हेलो, नमस्कार, लास्सो फ्याफुल्ला, मनु लामाको भ्लगमा स्वागत छ हजुरहरूलाई, युट्युब फ्यामिलीलाई र देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी र आमा बाबु सबैलाई, छोराछोरीहरूलाई सबैलाई आरामै हुनुहुन्छ होला भन्दै म पनि यहाँ ठिकै छु र जहिले पनि राम्रो होस्, हजुरहरूको शुभ मङ्गल होस् भन्ने पशुपतिनाथसँग प्रार्थना गर्दछु र तपाईँहरूलाई पशुपतिनाथ भगवान्ले तपाईँहरूलाई चाहिँ शिरमा हात राखेर र सधैँ शुभ शुभ र राम्रो कामहरू गर्ने बनाइदिनुहुन्छ भन्ने आशा गर्दै र मेरो भ्लगमा अब म चाहिँ यहाँ मेरो चाहिँ मलाई चाहिँ ब्लड सुगर छ। म चाहिँ अब सुगर चेक गर्छु। हेर्नुहोस् है युट्युब फ्यामिली, म यो किटबाट गर्छु। ल राम्रोसँग हेर्नुहोस्, यो किटबाट, यो मैले मेरो छोरीले किनिदिएको किट हो। म आफै चेक गर्छु योबाट। हेर्नुहोस् है, हेर्नुहोस् है। अब यसरी यसरी राख्छु, यसरी राख्छु अनि त्यहाँबाट यसमा यसरी अब ओपन भयो अनि त्यहाँबाट यस्तो छ, यस्तो छ। यहाँ चाहिँ छवटा पिन, सातवटा पिन हुन्छ जम्मा। मैले एउटा चलाइसकेको छु। यसरी खोलेर अब चाहिँ हेर्नुहोस् है, यसरी ब्लड निकाल्ने, ब्लड निकाल्ने, ब्लड निकालेपछि यसरी हेर्नुहोस्। आज त धेरै ब्लड आयो, यति आएको छ। हेर्नुहोस् त तपाईँहरूले कसरी देख्नुभयो। 9.7 आएको छ, 9.7 आएको छ, यसमा 9.7 आएको छ। अब म हिसाब गरेर हजुरहरूलाई देखाउँछु, हेर्नुहोस् है। ब्लड धेरै आयो मेरो, 9.7 भनेपछि 9.7 क्यालकुलेटर भनेपछि 9 9 कता गयो, इन्टु इन्टु 7 7 अनि यसरी गर्नुपर्छ। 9 इन्टु 18 18.0 18 गरेपछि मेरो खाना नखाइकन ब्लड सुगर यति आयो। हेर्नुहोस् साथी, कति भने एक सय कति भने 74, 174 खाना नखाइकन। अब फेरि म खाना खाएर चाहिँ फेरि चेक गरेर म हजुरहरूलाई यसरी नै देखाउँछु म। हेर्नुहोस् है साथी, यसरी चेक गर्नुपर्छ। मलाई चाहिँ ब्लड सुगर छ, त्यसले गर्दा चाहिँ म अब पानी नखाइकन यसरी चेक गर्नुपर्छ। मेरो चाहिँ यति छ। हिजो मैले चाहिँ मुख चाहिँ बारेको छुइनँ, म सबै चिज खाइराखेको छु, त्यही पनि मलाई यो कति भने 226 थियो पहिला, अहिले घटेर यति भएको छ। होइन, अब चाहिँ म चिया नास्ता गर्छु। चिया नास्ता अब चाहिँ चिया नास्ता गरेर मेरो अलिअलि लुगाहरू नि धुनु छ, धुने कामहरू छ। त्यही हो युट्युब फ्यामिलीहरूलाई मैले चाहिँ अब उमालेको अन्डा खाँदैछु र चिया नास्ता गर्छु। अनि त्यहाँबाट म चाहिँ बटर केक र बिस्कुट पनि खान लागेको छु। अब बटर केक र बिस्कुट खाएर, चिया खाएर, सबै गरेर अब चाहिँ म साथी म बिस्कुट पनि खान लागेको छु। अनि अब चाहिँ नास्ता, अब चिया नास्ता गरेर चाहिँ म लुगा धुन्छु। अलिकति काम त गर्नै परिहाल्यो आफ्नो घरको कामहरू चाहिँ। अब हजुरहरूले चाहिँ मलाई चाहिँ सपोर्ट गरिदिनुहोस् है युट्युब फ्यामिलीहरूले, र मलाई चाहिँ सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। मैले बिचमा नि बोलेको छु, हजुरहरूले म नयाँ च्यानललाई चाहिँ सपोर्ट गरिदिनुहोस्। युट्युब फ्यामिलीले मलाई सबै देश विदेशमा रहने आमा बाबु दिदीबहिनीहरूले सबैले मलाई सेयर गरिदिनु र सेयर एउटा हजुरहरूको सेयरले गर्दा सबैजनाले मलाई मेरो भ्लग हेर्न पाउनुहुन्छ, मलाई सपोर्ट हुन्छ भन्ने आशा गर्दछु। र ल म चाहिँ चिया खान्छु अब। रायन, ए रायन, हजुरहरूले नि चिया नास्ता गर्नुभयो कि भएन होला, म त खाँदैछु नि फेरि। हजुरहरूले चाहिँ खानुभयो कि भएन? म चाहिँ अलि ढिला ढिलै, आज कति बज्यो भने आज त 8:45 नै भइसक्यो। म आज अलि ढिला 7 बजीतिर उठेँ। बिस्कुट नखाने? लु लु खाऊ, लु खाऊ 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 खाऊ। अब नखाऊ न, अब मिठो कहाँको मिठो चाहिने है यसलाई बिस्कुट पनि मिठो मिठो चाहिन्छ हाम्रो रायनलाई, के गर्नु। अब चाहिँ चिया नास्ता गरिसकेँ, अब चाहिँ म लुगा धुन जाँदैछु है साथीहरू। ल गाइस, अब लुगा धुन लागेँ म, लुगा धुँदैछु। अब लुगा नि धुन पर्यो। के गौरी नुहाउन जान लाग्यो क्या? नुहाउनुको लागि जान लाग्यो। आइयामै, अब लुगा धुनु पर्यो। लुगा धोइधाइ गरेर खानासाना पकाउनु पर्यो, यताउति गर्नु पर्यो। त्यही त भने। लुगा धुँदै अस्ति बारीमा काम गरेको लुगा सबै माटै माटो माटै माटो लागेको रहेछ।
साबुन लगाएर नि सक्यो, अब पखाल्न मात्र बाँकी हो साथीहरू। अब चाहिँ काम सक्यो, अब पखाल्न मात्र बाँकी छ। अब चाहिँ सक्यो साबुन लगाएर पनि। ल साथीहरू, अब चाहिँ भोक लाग्यो। काम धेरै गरेर, मेरो धेरै कामहरू थियो, लुगासुगा धोइधाइ यताउति गरेर सकेर अब चाहिँ म खाना खान्छु। यो चाहिँ घरकै चामल, मेरो लोकल चामल र काउली आलु, अन्डा अनि रातो दाल। म यति दिएर चाहिँ खाना खाँदैछु। साथीहरू, ल आउनुहोस् खाना खानको लागि, आउनुहोस् है साथीहरू, खाना खानु खाउँ, भोक लाग्यो होला। अहिले फेरि यहाँ मलाई नि भोक लागिसक्यो। अहिले यहाँ 12, 12:15 हुन लाग्यो। अब चाहिँ म खाना खान्छु साथी हो। युट्युब फ्यामिली आउनु खाना खानुको लागि। First bite. रातो दाल नखाएको धेरै भएर रातो दाल उ गरेको पकाएको। अन्डा। मिठो चाहिँ मिठो भएको छ है, काउली आलु पनि। भोकले हो कि केले हो, धेरै मिठो लाग्यो आज त मलाई त। हुन त खाना खाने टाइम जहिले पनि यति नै हो, 12 बजीभन्दा अगाडि त खाँदिनँ खाना साथीहरू। अब चाहिँ सक्यो खाना खाएर साथीहरू। अब चाहिँ 2 घन्टापछि खाना खाएर फेरि सुगर चेक गर्नुपर्ने छ, त्यही भएर खाना आज मैले अलि छिटो खाएको। खाना त मैले खाइसकेँ साथीहरू। अब चाहिँ म सुगर चेक गर्ने। अब चाहिँ साथीहरू खाना खाएको 2 घन्टा हुन लाग्यो, भयो भनौँ, अब हुन लाग्यो। मेरो ब्लड जचाउनु पर्यो, अब कति आउँदो रहेछ हेरौँ है साथी। खाना खाएर अघि कसरी रोपेको थियो, अब मलाई त डरै लाग्छ हो अहिले त रोप्न पनि। हेर्नु है, यसरी गर्नुपर्छ। दुख्छ हो, यति रगत आउँछ अहिले त, के गर्नु र। आमामामा, 19.9 आयो साथी मेरो त। कति धेरै आयो, यहाँ लेख्न पर्छ फेरि। 19.9। अब म क्यालकुलेसन गरेर देखाउँछु हजुरहरूलाई।
हजुरहरूलाई देखाउँछु। 19.9 आएको छ। अब कति हुन्छ 19.9को? 19.9को कति हुन्छ खोइ, कता क्यालकुलेसन गर्नु पर्यो नि। 19.9को कति भने, ल हेर्नुहोस् है साथी, यसरी गर्ने हो। यो भयो बिहानको 19.99 इन्टु 18, 0 फेरि 18 गर्दा, आमा, यति धेरै खाना खाएर त मलाई त यति धेरै पो रहेछ साथी। यस्तो सुगर बढेछ त फेरि खाना खाएपछि त 358 पुगेछ। आमामामा, यत्रो धेरै सुगर हुन्छ फेरि बिहानकोमा त्यति छैन। गौरी, मेरो त कति धेरै त, 300 कति 55, 56, 57, 58, 358 भएछ खाना खाएर। ए, अहिले त धेरै बढेछ, मुख नबारिकन बसेको यस्तो बढेछ कि सुगर। हेर्नुहोस् साथी, धेरै बढेछ मेरो सुगर अहिले फेरि। अब त फेरि मुखमा केमा बार्ने हो, मुख पनि छ्याममा त दिक्क लागिसक्यो यो मलाई। कति बार्नु अब, कति बार्नु म, छ्या, मलाई त यस्तो धेरै बढेछ फेरि। बिहानको नि ठिकै छ फेरि, बिहानमा त खाना खाएर बढ्या रहेछ, थाहा छ, खानाले बढ्या रहेछ। अब साथी म छुट्छु। अब हजुरहरूले चाहिँ मेरो यो आजको घरमा गरेको कामहरू, मेरो सुगर को अब सुगरको रिपोर्टहरू कति आयो, के आयो, अब मैले यसरी नै म जचाउँछु। अनि त्यहाँबाट चाहिँ अब मैले यसरी नै जचाउँछु। म मेडिकलमा चाहिँ महिनामा एकचोटि मात्र गएर जचाउँछु ब्लड, अनि घरमै म कति भयो के भयो भनेर यसरी नै जचाउँछु। हजुरहरूले पनि, हजुरहरूलाई नि ऊ भएको छ भने राम्रोसँग केयर गर्नु होला है। मैले आफ्नो शरीरको केयर नगर्नाले मलाई सुगर लागेर यस्तो भएको छु कि। अब चाहिँ मेरो सबै कामहरू सकेर म खाना खाएर पनि मेरो ब्लड सुगर 2 घन्टापछि मैले चेकअप गराएर सबै गरेर मैले सकेँ। अब चाहिँ हजुरहरूले मेरो भ्लगलाई मन पराइदिनुहुन्छ भन्ने आशा राख्दैछु। मेरो देश विदेशमा र देश विदेश स्वदेशमा रहने दर्शकहरूलाई चाहिँ कस्तो भन्न चाहन्छु भने मेरो चाहिँ यो सानो नयाँ भ्लगलाई मन पराइदिनु, हेरेर मन पराइदिनु र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु र अनि मेरो दर्शकहरूले चाहिँ राम्रोसँग आफ्नो नि केयर गर्नु। अनि आफ्नो केयर गरेन भने म जस्तै बिमारी हुन्छ है साथी। अब चाहिँ म यहाँबाट चाहिँ राम्रोसँग हजुरहरूले चाहिँ मेरो च्यानललाई चाहिँ फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला र हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। Bye bye.